परको हाम्रो हेर्दा हेर्दै सर्दु खोलाको पनि कुलो है त, कुलो कुलो सर्दु खोला हेर्नुहोस्। यसरी पानी छल छल भएर घरको हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ हामी काम गर्दा गर्दै है पानी परेर सर्दु खोला उर्लेर आइसक्यो है त। ल हेर्नुहोस् ल, हामी ठिक्क यहाँको बाटो क्रस पनि गरिसकेका थियौँ, ठिक्क पानी पनि पऱ्यो है। यस्तो छ, ठुलो पानी छ ल। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो त्यसरी पिलर लगाएको यो लाई कटनी लागिसकेको रहेछ। अब यसलाई अलिक जोगाउनु पर्छ, जाली लाउनु पर्ने भएको रहेछ है त। ल यस्तो छ हेर्नुहोस्। पानी गर्नु आँट्छ है त। हेर्नुहोस् त, आमामा हेर्दा हेर्दै हो बाढी त आइसक्यो त फेरि यार। ल राम राम राम, हेर्नुहोस् बाढी। ल है त, हामी काम गर्दा गर्दा यसरी आयो है बाढी। ल यो हाम्रो पिलर चाहिँ यो टुचन नभएको सायद लडाइसक्छ ल, उतापट्टि पुरै कटनी खाइसकेको रहेछ है। ल यसलाई पनि चाँडै बनाउनु पर्छ। राम राम। पानी परि नै रहेको छ। हावा पनि चलिरहेछ, पानी आइरहेछ, हेर्नुहोस् त। उही नै सक्यो है त्यहाँ पर हेर्दा हेर्नुहोस्। अरे वाह वाह वाह। सर्दु खोला हेर्नुहोस् यहाँनिर बा हो आजको दिन पानी यस्तो बाक्लो परिरहेको छ हेर्नुहोस् त। परको हाम्रो हेर्दा हेर्दै सर्दु खोलाको पनि कुलो है त, कुलो कुलो। हो हो हो। ल हाम्रो पाइप हल्लिँदैछ यार।
मैले पहिलोचोटि देखेको यार सर्दु खोला यत्रो ठुलो आएको चाहिँ। ल वार पार क्या, पुरै वार पार, कोसी जस्तो क्या। सायद यो टुचनले गर्दा थामिरहेको छ यार यो चाहिँ। आमा हावा पानी हौ। वार पार वार पार छ सर्दु वार पार। हेर्नुहोस् है त ल, यहाँनिर सर्दु खोला। वाह, सर्दु खोला हेर्नुहोस्। साउनको सबैभन्दा ठुलो, साउन महिनाको सबैभन्दा ठुलो भेल बाढी भनेको यही हो। बाढी भनेको चाहिँ ल है यसरी आयो है साउन महिनामा चाहिँ। अन्तिम आज 29 गतेको दिन यसरी आएछ है। पानी अझै परिरहेको छ ठुलो है।
तलको टुचनको चाहिँ अवस्था के कस्तो छ है। तल हाम्रो कोका माथि शिरबाट ल्याएको पाइपको टुचनको कस्तो छ है। यहाँदेखि हेर्दा चाहिँ अब वारपार खोला छ, त्यहाँनिर भुइँमा लत्रेको पनि थियो है पाइप, त्यो भए चुटाएर लानु पनि सक्छ। हेर्नुहोस् यहाँ कोकाको पाइपहरू यहाँ छ अर्को। पानी परेको हेर्नुहोस् न। हेर्नुहोस् यहाँनिर सर्दु खोला पहिलोचोटि मैले चाहिँ देख्दैछु यत्रो ठुलो सर्दु खोला चाहिँ। ल आमामा यस्तरी हेर्नुहोस् त यहाँ हाम्रो तलको टुचनको अवस्था चाहिँ कस्तो छ कोही नि है। ल हेर्नुहोस् बाढी सर्दुको तलबाट यसरी है, यो ड्रेनबाट आएको पानी नै यत्रो छ हेर्नुहोस् त, ड्रेनमा पानी नै यत्रो छ। ल हाम्रो पाइप तान्यो कि भनेर म चाहिँ हेर्दैछु है त। यो पाइपहरू छ हाम्रो यहाँ यसरी बिछाएको ठिकै छ। तलको टुचनको त पाइप त पुरा हल्लाइरहेको छ, लखर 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 है। ल यो बाँध्नु पर्थ्यो माथिले न। फेरि हाम्रो यो पाइप कत्रो बाढी आएको छ हेर्नुहोस् न। ल त्यो हेर्नुहोस् यहाँनिर हाम्रो तल्लो टुचनमा आइसकिसकेको छु। यसरी यहाँ माथिबाट फुकालेर टुचन यस्तो बनाइसकेको रहेछ है खोलाले। ल हेर्नुहोस् यस्तो भइरहेको छ, अघिसम्म लत्रिरहेको थियो, अहिले भर्खर खुस्किएछ यार। म पुग्दा पुग्दै। ल हौ टुचनको हालत यस्तो भएछ। सक्नुहुन्छ तल पारी, यो पारीको चाहिँ पकुवा है, पकुवा खोला हेर्नुहोस्, पकुवा पनि एकदम ठुलो आइरहेछ। ल टुचन यस्तो बनाइरहेछ हल्लाएर हल्लाएर।
टुचन नभएको भए सायद यो पाइप लगिसक्थ्यो यार। यो टुचन यो माथि पोलमाथि थियो, ठ्याक्कै तल झारिसक्यो ल। ए रुखहरू केही आएन, यो चुच्चाहरू नै रहेछ। यहाँको चाहिँ सक्नुहुन्छ यस्तो ठुलो बाढी। टुचन नभएको भए चाहिँ लगिसक्थ्यो यो। झन् ठुलो बाढी आएको छ। ल यसरी ड्रेन पनि पुरै ठुलो आइरहेछ है। यसरी ड्रेन बाहिरबाट पनि पानी आएको कारणले यहाँ चाहिँ घरभित्र पनि यसरी पानी पसिसकेको रहेछ। उहाँ बुढी मान्छे हुनुहुँदो रहेछ त बज्यू। यसरी हेर्नुहोस् त यहाँ बिजोगखेर पानी आमा यसरी छिरेर यो चाहिँ हामी काम गर्दा गर्दा हेर्नुहोस् है यहाँ पानी यत्रो गहिरो भइसकेको छ। ला यति साह्रो हेर्नुहोस् यहाँ ओ बुढी यस्तो गहिरो पानी पसेर हेर्नु त बिजोग यहाँनिर। ल घरमा सबै घरभित्र पसेर ल ल हेर्नुहोस् त घरभित्रको हालत। ल घरभित्र त पुरै पानी त हेर्नुहोस् ल आमा।
अनि माटो कुर्न पनि सम्भवै छैन कि है, माटो कुर्ने सम्भव छैन।
ल घरभित्र हेर्नु यहाँ किचनभित्र। ल हेर्नुहोस् न यहाँ यसरी पानी थल थल भइरहेछ घरभित्र। हेर्नुहोस् यहाँ यसरी घरभित्र सबै।
भाइ मेरोमा हालिदिनु ल, मेसेन्जरमा नि।
ल ल ल यसरी यो बत्ती चाहिँ मारिदिनु न, तपाईँहरूको भरे कता मुनि मुनि केही छ सर्ट हुन्छ। ल यसरी मारिदिनु मारिदिनु। यसरी घरभित्र हेर्नुहोस् त पानीको हालत। पानीले आज साउन 29 गतेको दिन यसरी बर्सात पानीको जुन ठुलो बर्सात भएको कारणले यस्तो भइरहेछ है। हामी चाहिँ यहाँ काम गर्दा गर्दा यसरी घरतिर पानी पसेको र त्यो भएको कारणले ल यसरी राम्रो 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 यसरी घरभित्र हेर्नु न पुरै पानी। ल
पसो अब कसले दिएन त। अनि त्यहाँनिर
कहिले पसेको थिएन बज्यू?
उयो बन्द गर्नुलाई।
ए है ए अँ ल पौडी खेलिदिनु न।
ल यसरी
स्विमिङको पानीले यस्तो डुबाएछ नि, कसरी बाँकी घरभित्र आएको सानो आमा।
हेर्नुहोस् पानीको कारणले यसरी। ल
हो आज।
यो चाहिँ अहिले देख्न सक्नुहुन्छ, यो चाहिँ नगरकोट हो। यहाँ चाहिँ एकदम पानी अघि परेको थियो है, पानी परेर पुरै ड्रेनको पानी चाहिँ यस्तो यो यहाँ देख्न सक्नुहुन्छ, यस्तोबाट छिरेर पुरै घरतिर गएर होइन, पुरै यताबाट परेर यता रसिएर उँधो यसरी सबै यहाँदेखि ड्रेनको हेर्नुहोस्, यहाँदेखि पानी यसरी बगेर यो घरभित्र आहाल थियो है, आहाल थियो अघि। म त्यति पसेर नि भित्र पनि हेरेँ, खिचिसकेको छु है, भित्रको अघिको पानीको आएको बेलाको। र यसरी यस्तो यो ड्रेनको यस्तो दुलोबाट चाहिँ पानी पसेर पुरै घरमा यस्तो आल एकदम गहिरो पुरै भरिरहेको थियो। यसरी यहाँ देख्न सक्नुहुन्छ पानी यसरी ड्रेनबाट यसरी चुआउट भइरहेछ, यहाँ हेर्नुहोस् यसरी चुआउट भइरहेछ, पानी पुरै रसाइरहेछ। अघि चाहिँ एकदम ठुलो थियो, म अघि यहाँ पसेको होइन अघि हेर्दाखेरि। ल अहिले चाहिँ है यहाँनिर यहाँको बासिन्दाहरू आएर यहाँनिर पुरै घरहरू हेर्दै हुनुहुन्छ, यो ड्रेन के पारा बनाएको भन्दै हुनुहुन्छ होइन यसरी। र देख्न सक्नुहुन्छ माथि इन्द्रेणी पनि देखिरहेको छ है। ल घाम पनि लाग्यो है, इन्द्रेणी देखिरहेछ। ल यहाँ चाहिँ यस्तो छ है। ल हामी चाहिँ काम गर्दा गर्दै पानीले डिस्टर्ब गर्यो है। ल यस्तो छ अवस्था अहिले यहाँनिर। ल नगरकोटवासीहरू भेला भएर यहाँ घर हेर्दै हुनुहुन्छ, घरमा पानी पसेको। यो पुरै माथिदेखि नै सबैको घरमा पानी पस्दै पस्दै अलिक यो चाहिँ डाउन भएकोले यहाँ चाहिँ पुरै पानी भौडी भइरहेको थियो है। ल यस्तो छ अहिले अवस्था हेर्नुहोस्। ल यहाँनिर देख्न सक्नुहुन्छ घाम चाहिँ पुरै लागिसकेको छैन है, अलिअलि सिसी पानी चाहिँ परि नै रहेछ, त्यही पनि घाम चाहिँ लागिरहेछ। र यसरी नगरकोटवासीहरू यहाँनिर भेला भएर यो घर डुबान भएको हेर्दै हुनुहुन्छ। र अघि यहाँ चाहिँ पुरै यो खोला वारपार, सर्दु खोला यो वारपार आइरहेको थियो। ल यस्तो छ अहिलेको अवस्था चाहिँ। र यति भन्दै आजको भिडियोलाई म यहीँनिर टुङ्गाउँदै बिदा मागे। हस्त नमस्कार सबैलाई, बाई बाई। ल।